सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालन हुने 3 वर्ष स्नातक तह एलएलबी दोस्रो वर्षको नयाँ पाठ्यक्रम अनुसार 2080 को नियमित तथा आंशिक र पुरानो पाठ्यक्रम अनुसार 2081 को आंशिक तथा मौका परीक्षाको परीक्षा तालिका प्रकाशन गरिएको छ। जुन विगत 1.5 महिना अगाडिदेखि हामीले जुन एलएलबी दोस्रो वर्षको रेगुलर सेसनसँग पार्सियलको पनि एक्जाम फर्म खोलेका थियौँ र विगत एक वर्ष अगाडि 2081 सालमा हामीले चान्सको पनि 53 सालभन्दा पछाडि जति पनि जुन एलएलबीका परीक्षार्थीहरू अनुत्तीर्ण भएका छन् उनीहरूको लागि हामीले एकचोटि गोल्डन अपर्च्युनिटीको लागि गोल्डन अपर्च्युनिटी दिएका थियौँ र सोही अनुरूप हामीले पोहोर साल फारम कलेक्ट गरेका थियौँ र त्यसको परीक्षा पनि यसैसँगै सञ्चालन हुने भएको छ र सोही बमोजिम चाहिँ हामीले परीक्षा तालिका प्रकाशित गरेका छौँ। मैले अब त्यो परीक्षा तालिका निम्न अनुसार रहेको छ र म त्यसलाई स्क्रिनमा सेयर गर्न गइरहेको छु। सर्वप्रथम त्यो सूचना हेर्नको लागि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको चाहिँ आधिकारिक वेबसाइटमा हेर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो हेर्नको लागि सर्वप्रथम हजुरले यहाँनिर गएर एक्जाम ओपन गरेर exam.tu.edu.np type गर्नुहोला। त्यो टाइप गरेर हजुरले यहाँनिर इन्टर गरिसकेपछि चाहिँ के हुन्छ त, यस्तो युआई खुल्नेछ, इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेसमा चाहिँ हजुरले यहाँनिर गएर एक्जाम सेड्युल टाइप, एक्जाम सेड्युल यहाँनिर गएर धेरैवटा प्रकारको हाम्रो अप्सन रहेको छ। यहाँनिर हजुरले एक्जाम सेड्युल चाहिँ सिलेक्ट गर्नुहोला। त्यो सिलेक्ट गरेर चाहिँ यहाँनिर सर्च गरिसकेपछि यस्तो खुल्नेछ र यस्तो खुलिसकेपछि सुरुमा देख्नुहुन्छ exam schedule for 3 years LLB second year 2080 new course regular र पार्सियल एन्ड ओल्ड कोर्स 2081 को चाहिँ पार्सियल एन्ड चान्स इक्जामको चाहिँ परीक्षा तालिका एक्जाम सेड्युल चाहिँ के भएको छ त, एक्जाम सेड्युल चाहिँ के भयो त, प्रकाशन भएको छ भन्ने कुरा बुझ्यो। यहाँनिर हजुरले क्लिक गर्नुभयो भने चाहिँ यस्तो देखिनेछ। यहाँनिर डाउनलोडमा क्लिक गर्नु, डाउनलोडमा क्लिक गरिसकेपछि यस्तो हाम्रो परीक्षा तालिका देखिनेछ जुन निम्न अनुसार रहेको छ है। अब हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ, मजाले राम्रोसँग पढ्नु होला। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2082 सालमा सञ्चालन हुने 3 वर्ष स्नातक तह एलएलबी दोस्रो वर्षको नयाँ पाठ्यक्रम अनुसार 2080 को नियमित तथा आंशिक र पुरानो पाठ्यक्रम अनुसार 2081 को आंशिक तथा मौका परीक्षा दिने परीक्षार्थीहरूको परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनिएको छ। हजुर यहाँनिर चाहिँ कन्फ्युज के चाहिँ नहुनु होला भने जो चाहिँ 2080 को है, राम्रोसँग सुन्नुहोस्, 2080 को नियमित तथा आंशिक परीक्षा दिने जुन नयाँ पाठ्यक्रम अनुसार है, कसको त नयाँ पाठ्यक्रम अनुसार चाहिँ 2080 को नियमित तथा आंशिक परीक्षा दिने जुन परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि यो रुटिन चाहिँ के हुनेछ त, लागू हुनेछ है। के हुनेछ त, न्यू कोर्सकोहरूको लागि नयाँ लागू हुनेछ। अब कसरी थाहा पाउने न्यू भन्नु होला, bachelor of law, bachelors के अरे bachelor of law laws LLB new भनेको चाहिँ यो न्यू भनेको चाहिँ नयाँ पाठ्यक्रम अनुसार भन्ने बुझ्नु पर्यो है। यो तालिका कसको लागि हो त, नयाँ पाठ्यक्रम अनुसार जो जो विद्यार्थीहरू परीक्षा दिनुहुनेछ उहाँहरूको लागि कुन तालिका हुनेछ त, यो न्यू लेखेको छ नि, यो हो, यो न्यू कोर्सको लागि हुनेछ है। यहाँनिर हेर्नु होला त, नयाँ पाठ्यक्रम अनुसार 2080 को रेगुलर तथा के नियमित तथा आंशिक परीक्षा दिनु भनेको छ नि, नयाँ पाठ्यक्रम अनुसार जसले चाहिँ 2080 का विद्यार्थी हुनुहुन्छ र उहाँले नियमित तथा आंशिक परीक्षा दिनुपर्नेछ उहाँहरूको लागि तालिका के हुनेछ, यो एप्लिकेबल हुनेछ, राइट। उहाँहरूको परीक्षा सञ्चालन समय भनेको बिहान 7 बजेदेखि 10 बजेभित्र हुनुपर्नेछ। अब त्यसै गरी चाहिँ हाम्रो यहाँनिर अर्को रहेको छ bachelors of law LLB second के अरे एलएलबी ओल्ड कोर्स भन्ने रहेको छ। त्यो चाहिँ कसको लागि हो भने यहाँ हेर्नुहोस् है, रहेको छ भने पुरानो पाठ्यक्रम अनुसार पुरानो पाठ्यक्रम अनुसार 2081 को आंशिक तथा मौका परीक्षा दिने जो जो परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि यो परीक्षा तालिका एप्लिकेबल हुनेछ है। ओल्ड कोर्सको चाहिँ, ओल्ड कोर्समा चाहिँ दुईटा प्रकारको रहेको छ, एउटा भनेको चाहिँ पार्सियल हुन्छ भने ओल्ड कोर्समा अर्को भनेको चाहिँ चान्स विद्यार्थी पनि हुन सक्ने, चान्स विद्यार्थी पनि छन् होइन। त्यसको लागि चाहिँ के कुन चाहिँ हुनेछ त भने ओल्ड कोर्सको लागि त पार्सियल तथा चान्स हुन्छ भने न्यू कोर्सको लागि रेगुलर तथा पार्सियल मात्र है। ओल्ड कोर्सको लागि रेगुलर के अरे न्यू कोर्सको लागि रेगुलर तथा पार्सियल भने ओल्ड कोर्सको लागि पार्सियल एन्ड चान्सका विद्यार्थीहरू एप्लिकेबल हुनेछन् र पार्सियल ओल्ड कोर्समा पार्सियल र चान्सका विद्यार्थीहरूले चाहिँ यो रुटिनलाई हेरेर परीक्षा दिनुपर्नेछ है। जस्तै हजुरले यहाँनिर बुझ्नु होला एनसिआरआइएम भन्ने छ, ल 421 क्रिमिनल ल, ल 401 क्रिमिनल ल भनेको छ है। अब यहाँ भेरी ओल्ड र ओल्ड भन्ने रहेको छ, ओल्ड भन्ने रहेको छ। जस्तै ल 401 भन्ने छ नि, यो भनेको ओल्डको पनि ओल्ड हो क्या, भनेको भेरी ओल्ड हो। भेरी ओल्डलाई चाहिँ के गर्नुपर्छ, यो यसमा चाहिँ के त चान्सको मात्र विद्यार्थी छन्, यिनीहरूको पार्सियल कुनै पनि एटेम्प्ट बाँकी छैन। र हामी यहाँनिर जाउँ ल 421 क्रिमिनल ल, यो भनेको चाहिँ ओल्ड कोर्सको हो। ओल्ड कोर्सको भएको हुनाले यसको पार्सियल टर्म पनि बाँकी र पार्सियल टर्म पनि छ र साथै यसमा चाहिँ के छ, चान्सका विद्यार्थीहरू पनि हुन सक्नेछन्। सोही अनुसार चाहिँ हजुरहरूले आफ्नो तालिका हेरेर यसै अनुसार चाहिँ परीक्षा दिनुहोला है। र यसमा भनेको छ छुट फारम सम्बन्धी विशेष सूचना भनेको छ, जुन नयाँ कोर्स अनुसार चाहिँ नयाँ कोर्सको रेगुलर तथा आंशिक र यसै गरी पुरानो कोर्सको पनि जुन पार्सियलको रहेको छ त्यसको लागि चाहिँ हजुर के गर्नुपर्नेछ त, क्याम्पसले अनलाइन इन्ट्री गर्नुपर्नेछ। र यही तल अर्को रहेको छुट फारम सम्बन्धी विशेष सूचना मौका परीक्षार्थीहरूको हकमा भनेको छ, उहाँहरूको हकमा चाहिँ क्याम्पसहरूले सबै प्रक्रिया विद्यार्थीहरूले प्रक्रिया पुर्याएर क्याम्पसमा बुझाउनु पर्नेछ र क्याम्पसले चाहिँ सबै प्रक्रिया पुर्याएर चाहिँ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अथवा पनिवा बल्खुमा बुझाउनु पर्नेछ र अनि चाहिँ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय बल्खु क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूले चाहिँ अनलाइन इन्ट्री गरेर चाहिँ के गर्नेछन् त, डाटा पेश गर्नेछन् है त। अब त्यसै गरी रहेको छ यहाँनिर हजुरहरूको कसैको परीक्षाहरू जुट्न अथवा छुट्न गएमा चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुको IT शाखामा आएर हजुरले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। र आजको लागि यति नै। यसमा चाहिँ हजुरहरूले के बुझ्नु होला भने न्यू कोर्सको लागि चाहिँ माथिको रुटिन रहेको छ भने, न्यू लेखेको रुटिन रहेको छ भने ओल्ड कोर्सको जुन पार्सियल तथा चान्सको परीक्षा दिने परीक्षार्थीहरूका लागि के रहेको छ त, तल bachelor of laws LLB old लेखेको चाहिँ परीक्षा तालिका चाहिँ के हुनेछ त, लागू हुनेछ। आजको लागि यति नै, धन्यवाद।